जुन ढङ्गले अमेरिकाको अपेक्षा थियो होइन, इन्डो पेसिफिक क्षेत्रमा नेपालले केन्द्रीय भूमिका खेल्नुपर्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ को विषयमा के भनियो होइन, अब त्यो मौन बसे जस्तो लाग्छ र डिप्लोमेसीमा मौन बस्नु भनेकै समर्थन गर्नु जस्तो हुन्छ। एउटा विषयमा डिबेट देशमा चलिरहेको छ, अर्को विषय फुत्त अगाडि आउँछ र त्यो डिबेट ओझेलमा पर्छ। त यो एकपछि अर्को तिन चारवटा तपाईँले घटना उल्लेख गर्नु हो होइन, एउटा होला दुईटा होला, तर पटक पटक यस्तो भइरहनाले यो योजनाबद्ध ढङ्गले भएको हो कि यस विषयमा हामीहरू पनि गम्भीर छौँ। मनैदेखि आएको साँचो ठिक भए पनि बेठिक भए पनि मनैदेखि आएको कुरा हो कि यो एउटा देशभित्र पनि एउटा रणनीतिको रूपमा, देश बाहिर पनि एउटा रणनीतिक रूपमा आएको विषय हो। यो बडो गौर गरेर हेर्ने जाँच्नै पर्ने कुरा हो। त्यही प्रचण्डजीले विरोध गर्न सुरु गर्नुभएको छ। यो विरोध गरेर उहाँले अब भनौँ न प्रधानमन्त्री अध्यक्षबाट केही कन्सेसन खोजेको हो कि, अब यो पनि अन्दाज गर्न सकिन्छ कि म यसलाई मिलाउँला, अब तपाईँले यस्तो गर्नु पर्यो होइन। अब जस्तो कि अहिले शान्ति प्रक्रियाको सम्बन्धका कुराहरू छन्।
पूर्व उप प्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनालीज्यूलाई हाम्रो डाँफे टेलिभिजनमा स्वागत छ।
बहुत धन्यवाद।
नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई कसरी अध्ययन गरिरहनु भएको छ?
वास्तवमा यसको अध्ययन चाहिँ अब मौजूदा सरकारले पाएको यो विशाल जनमत होइन, दुई तिहाई नजिकको जुन बहुमत छ, यो र योसँग जोडिएका जनताका आकांक्षासँग सरकारको पर्फर्मेन्स, सरकारको कामलाई दाँजेर हेरेर हेर्नुपर्छ। र जति ठुलो, जति विशाल समर्थन प्राप्त गरेको छ यो सरकारले, र जति जनतालाई हिजो भनिएको थियो र जनताले त्यसअनुसार आशा गरेका छन् कि शान्ति हुने, स्थिरता हुने, विकास हुने, समृद्धि बढ्ने, खुसी सुख आउने जुन जनताले चाहेका छन्, त्यसलाई दाँजेर हेर्ने हो भने सरकारको यो पर्फर्मेन्स, सरकारको काम कारवाही, यो एक वर्ष जतिको काम कारवाही चाहिँ त्यति आश लाग्दा छैनन्। यी चाहिँ भरोसिला पनि छैनन्, आश लाग्दा पनि छैनन्। र सरकारका गतिविधिहरूले जनताको सरकारप्रतिको आस्था विश्वास चाहिँ डगमगाउन लागेको छ, खोटिन लागेको छ, यो खण्डित हुन लागेको छ। अब सरकारले जुन ढङ्गले जनताका भावनालाई बुझ्दै हिजोको आफ्नो घोषणापत्र, हिजोको आफ्नो प्रतिबद्धता अनुसार डेलिभरी गर्नुपर्ने हो, त्यो भइरहेको छैन होइन। अब हो, अब यो एक वर्षमै सरकार सफल हुने, उसका सारा बाचा कबुलहरू पुरा हुने भन्ने कुरो त होइन, तर लक्षण देखिनुपर्ने हो होइन। जस्तो कि अब हामी जुन ढङ्गले धेरै आयातमुखी, विप्रेसन, रेमिटेन्समुखी बनिरहेका छौँ होइन, जुन ढङ्गले हाम्रो उत्पादकत्व बढिरहेको छैन, बरु उल्टै ह्रास आइरहेको छ, आयात बढिरहेको छ होइन, र डरलाग्दो ढङ्गले हाम्रा युवा जनशक्ति विदेशिएका छन् रोजगारीको निम्ति। यी कुराहरूलाई परिवर्तन ल्याउने कुनै भरपर्दो र कुनै ठोस कार्य सुरु पनि यो सरकारले गर्न सकेको छैन। र त्यो कार्य फलानो चाहिँ काम सरकारले गरेको फलानो चाहिँ कामबाट यी कुराहरूको सम्बोधन हुन्थ्यो भन्ने जनताको मनमा छाप पर्न सकेको छैन। त्यसकारण बरु उल्टै सरकारका अरू कतिपय कामहरू छन्, जस्तो उसले जुन ढङ्गले बाचा कबुल गरेको थियो जनतालाई सुरक्षा दिन होइन, अब त्यो छैन। मैले प्रतिनिधि घटनाहरू मात्रै उल्लेख गर्दा हुन्छ, त्यही निर्मला हत्याकाण्ड, बलात्कार पछिको हत्याकाण्ड जस्तो कुरा अब जनसाधारणले भन्ने हो भने त्यो जसले त्यसका प्रमाणहरू, अपराधका प्रमाणहरू मेटाए, जहाँबाट निर्मला गायब भइन् त्यो ठाउँबाट र ती मानिसहरूबाट सुरु गर्ने हो भने यसलाई अपराधीसम्म पुग्न त्यति अप्ठ्यारो नपर्नु पर्ने हो, तर सरकारको गति चाहिँ त्यस दिशातर्फ गइरहेको छैन। उसले केही दुई चारवटा कामहरू उसले जुन सुरु गर्यो, जस्तो कि अब यो कार्टेलिङलाई हटाउनको निम्ति होइन, अब यो सुनकाण्डको सन्दर्भमा, अब एनजिओहरूलाई मोनिटरिङ गर्ने सन्दर्भमा, त्यो बिचैमा उसले छोडिदियो, कतिपय राम्रा काम थालेर पनि छोडिदियो। अब सबभन्दा ठुलो कुरो त के भने सरकारले अब भनौँ न नागरिक समाज, प्रतिपक्ष आदिको भनौँ न भावनालाई समेट्दै हिजो शिक्षा स्वास्थ्य क्षेत्रमा सुधार गर्नको निम्ति डाक्टर केसीसँग जुन सम्झौता गरेको थियो 15औं अनसनमा, र त्यो सम्झौतालाई बङ्ग्याएर उसले कार्यान्वयन गर्यो, उसलाई पूर्णतः कार्यान्वयन गरेन, बङ्ग्याएर कार्यान्वयन, यसरी कार्यान्वयन गर्यो कि त्यसले जस्तो कि सरकारको जुन बाचा कबुल छ कि शिक्षा स्वास्थ्यमा सरकारले बढी लगानी गर्नेछ र जनतालाई सहज शिक्षा स्वास्थ्य सेवा उपलब्ध गराउनेछ भन्ने वचनको विपरीत हुने गरी उसले 15औं अनसनपछिको सहमतिलाई उसले तोडेको छ। दुईटा विषयहरूमा त्यो देखिएको छ, होइन। अब एक त भनौँ न विश्वविद्यालयले एफिलिएसन दिने सन्दर्भमा जे भनिएको छ, अब एउटा विश्वविद्यालयले बढीमा 5 सम्म सम्बन्धन दिने, अब तर काठमाडौँ बाहेक अन्यत्र जति गरे पनि हुन्छ भनेर जसले हिजो जुन जुन भनौँ प्राइभेट क्षेत्रका व्यक्तिहरूले लगानी गर्नेहरूले हुन सक्ला ती 15-20 वटा त्यस्ता लगानीकर्ताहरू छन् जसले हिजो लेटर अफ इन्टेन्ट पनि पाएका हुन्, जसले चाहिँ केही काम सुरु गरेका छन् र उनीहरूलाई चाहिँ आफ्नो काम अघि बढाउन सहज पर्ने गरी काठमाडौँ बाहिर चाहिँ जति पनि भनौँ न मेडिकल कलेजलाई युनिभर्सिटीहरूले सम्बन्धन दिन सक्ने ढङ्गले गए, होइन। त्यस्तै अब यो भनौँ न यो स्वास्थ्य शिक्षा, यो प्राविधिकहरू तल्लो तहको प्राविधिक उत्पादन गर्ने कुरा सिटिभिटीको लाई यसलाई टर्मिनेट गर्नुपर्छ भन्ने विषयलाई त्यसलाई अपग्रेड गर्ने जस्ता कुराहरू सुरु गरिएका छन्। त यस्ता केही कुराहरू जो सरकारले विशेषज्ञहरूको रायबाट जे कुरा देशको शिक्षा स्वास्थ्य सेवा स्वास्थ्य शिक्षामा गर्नुपर्ने हो त्यसको विपरीत गरिरहेको छ। यी सबै कुराबाट के भने सरकार जनभावनाको पक्षमा छैन, उसले जनताको आवाजलाई कदर गर्दैन र ऊ चाहिँ विभिन्न किसिमको स्वार्थी समूहहरूबाट घेरिएको हुनुपर्छ। सुरु त उसले कतिपय कुरा ठिकै गरे पनि त्यसलाई बिच बाटोमै छोडिदिन्छ, होइन। र तत्काल जनताको निम्ति जुन मैले अघि भने, होइन, यो उत्पादन बढाउने, आयात घटाउने, अब निर्यात बढाउने र देशलाई स्वावलम्बी बनाएर अघि लैजाने जस्ता कुराहरूमा ध्यान केन्द्रित गर्नुभन्दा, होइन, ठुल्ठुला कुरामा उसले ध्यान केन्द्रित गरेको हुनाले र सरकारको रवैया चाहिँ बढी अहङ्कारी, दम्भी, होइन, र एक किसिमले जनआवाजलाई कदर नगर्ने किसिमको रहेकोले उसको यो कार्यशैली पनि ठिक रहेन र उसको पर्फर्मेन्स पनि आश लाग्दो भएन।
सरसँग म हाम्रो सरकारको यो काम कारबाहीको बारेमा अन्ततिर कुरा छलफल गरौँला। मैले हाल अहिले जल्दो बल्दो जो रूपमा उठिरहेको कुरा छ, विशेष गरेर भेनेजुएला विज्ञप्ति प्रसङ्गले इन्डो पेसिफिक स्ट्राटेजीको विषयलाई ओझेलमा पारेको छ। तपाईँले यसलाई कसरी बुझ्नुभएको छ र नेपालको राजनीतिमा यसले कस्तो प्रभाव पार्छ?
दुई तिनवटा कुरा हो तपाईँले यो विषय उठाउनुभयो। यो वास्तवमा दुईटा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा अथवा यो दोहोरो नेकपाका दुईटा अध्यक्षहरूका अभिव्यक्तिहरू उनीहरूका मनैदेखिका गलत भए पनि सही भए पनि ती अभिव्यक्ति हुन् कि ती कुनै खेलो फड्कोहरू हुन्, होइन। देशभित्र आफ्ना भनौँ न प्रतिद्वन्द्वीहरूलाई ठेगान लगाउने, साइजमा ल्याउने या बाहिरी शक्तिहरूलाई पनि अल्मल्याउने यी हुन् या उनीहरूको यस्तो किसिमको हो या उनीहरूको अन्तस्करणदेखि वास्तविक इमान्दारी ढङ्गले गर्दाखेरि भएका भुल त्रुटिहरू हुन्, यो छुट्याउन मुस्किल छ एक कुरा। दोस्रो कुरा के भने हुन त जस्तो जुन ढङ्गले प्रधानमन्त्री नेपालमा नरहेको बेलामा अर्का अध्यक्षले एक दिन पूर्व नै वक्तव्य दिनुभयो, ठिक छ, अब उहाँहरूले आफू साम्राज्यवाद विस्तारवाद विरोधी, आफू विदेशी हस्तक्षेप विरोधी भएको बताउँदै जुन भाषा शैली प्रयोग गरेर वक्तव्य आयो, तिनै भावनालाई उल्लेख भनौँ न सम्प्रेषण गर्नको निम्ति सत्तामा भएको पार्टीले कस्तो तौर तरिका अपनाउनु पर्ने हो, कस्ता शब्द चुन्नु पर्ने हो, कुन ढङ्गले बोल्नु पर्ने हो भन्ने विषयमा ढङ्ग पुगेको देखिँदैन। हो, हामी पनि नेकपा माले पनि बाह्य हस्तक्षेप विरोधी हो, चाहे ती साम्राज्यवादीहरूले गरून्, विस्तारवादीहरूले गरून्, या कुनै देशमा कुनै समस्या छ भने ती समस्यालाई त्यो देशका जनताले आफूले हल गर्न पाउनुपर्छ। त्यो बाहिरकाहरूले बाठो भएर यो ठिक त्यो बेठिक भनेर चाहिँ हस्तक्षेप गर्नु मिल्दैन। त्यही कारण त्यस्ता गतिविधि जहाँ हुन्छन् त्यसप्रति भनौँ न हामीहरू पनि नेकपा माले पनि त्यसप्रति विरोधी छ, तर सत्तामा बस्ने मान्छेले यिनै भावनालाई कसरी व्यक्त गर्नुपर्ने हो त्यसमा ढङ्ग पुग्दैन। पछि फर्केर आइसकेपछि, प्रधानमन्त्री आइसकेपछि ती विषय यदि उहाँले सार्वजनिक ढङ्गले जानुभन्दा अगाडि होइन, उहाँले अर्को, उहाँले त्यो पाइलट भन्नुहुन्छ, दुईजना पाइलटमध्ये अर्को पाइलटले स्टियरिङ चाहिँ गडबडाएको उहाँलाई लाग्थ्यो भने सबभन्दा पहिले पाइलटहरू बसेर छलफल गर्नुपर्ने कुरा हो त्यो। अब उहाँले आफ्नो ढङ्गले अब केही आलोच्य कुराहरू, तरिकाहरू अपनाइयो प्रचण्डजीबाट। अब उहाँलाई बेठिक लाग्यो, उहाँले छलफल गरेर होइन, त्यसलाई अर्को ढङ्गले त्यसलाई बहस विवाद सार्वजनिक विषय बनाउनु भयो। यसले के गर्यो भने अब स्वाभाविक छ कि देशभित्र एउटा नयाँ बहस सुरु भएको छ। यसले कैयौँ अरू भनौँ न सरकारका कामकाजहरू सम्बन्धी अरू बहसलाई यसले ओझेलमा पार्ने गरी यो अगाडि आयो। एक अर्को कुरा के भने यो सुरुदेखि उहाँहरूको आफ्नै विषयमा भन्नु भने अहिलेदेखि उहाँहरूले जेठ 3 गते पार्टी एकीकरण गर्ने घोषणा गर्नुभयो, यति समय बितिसके, अब केन्द्रीय कमिटी बनेको छ, केही अब पोलिट ब्युरो बनेको होला, अब अरू स्थायी समिति अब प्रदेश र जिल्ला कमिटीहरू तल बनेका छैनन् र यहाँसम्म कि वर्गीय जनसङ्गठनहरू शिरदेखि पुच्छरसम्म नै एकीकृत भएका छैनन्। यो कुरो अझै ढिलो भइरहेको छ होइन। हिजो पनि उहाँहरूले, हिजैदेखि उहाँहरूले सैद्धान्तिक न्यूनतम सैद्धान्तिक सहमतिबाट होइन अथवा तत्कालीन पोलिटिक्सकोमा सहमतिबाट गठबन्धन सुरु गर्नु भएन। हिजो उहाँहरूले जसरी पनि बहुमत ल्याउने र सरकारमा पुग्ने उद्देश्यले 74 को असोज 17 गतेदेखि गठबन्धन सुरु गर्नुभयो। त्यस बेलादेखि नै हामीले भन्यौँ यो प्राविधिक ढङ्गले सुरु गरियो, यो राजनीतिक ढङ्गले सैद्धान्तिक ढङ्गले गएन होइन, यसले भोलि नतिजा राम्रो नदिएला भन्यो। अब जेठ 3 गते उहाँहरूले एकीकरण गर्नुभयो र त्यो बनेको सरकारलाई टिकाउनको निम्ति उहाँहरूले एकीकरणको घोषणा गर्नुभयो र त्यो एकीकरणको सिद्धान्त र मान्यता पनि उहाँले सार्वजनिक गर्ने, त्यसलाई पनि भनौँ न ठोस रूपले अगाडि सार्ने आँट पनि गर्नुभएको छैन र यसले गर्दा त्यो एकीकरण चाहिँ ढिलो ढिलो भइरहेकै छ। अब यसमाथि अब यो पनि विवाद भनौँ जुन देखिएको छ, यसले यो हिजो थातिरहेका कुराहरूमा थातिरहेका विवादहरू जो छलफल भएका छैनन् त्यसमा यी कुराहरू पनि थपिएका छन् होइन, यो कुरा पनि थपिएको छ। यसले स्वाभाविक छ कि उहाँहरूको पार्टी एकीकरणको कुरालाई यसले भनौँ न ह्याम्पर गर्छ नि, यसले अवरोध पुर्याउँछ नि, पुर्याइरहेको पनि छ। साथसाथै जस्तो भनौँ विशेष गरिकन युपिएफको जुन यो युनिभर्सल पिस फेडरेसनको तत्वावधानमा जुन यहाँ ब्लेसिङ समारोह आयोजना गरियो र सरकार त्यसको आयोजक बन्यो, प्रधानमन्त्री 3-3 दिन बालुवाटार छोडेर होटलमा बसेर चाहिँ त्यसलाई सफल पार्नको लागि दत्तचित्त भएर खट्नुभयो। त्यसले जुन ढङ्गले देशभित्र पनि चर्चा भइरहेको छ कि वास्तवमा यी नेताहरूले धर्मनिरपेक्ष ल्याएको त एउटा निश्चित किसिमको मतलाई देशमा फैलाउनको निम्ति होइन, अब क्रिस्चियनको पनि एउटा सेक्टलाई, एउटा सम्प्रदायलाई देशमा हाबी गराउनको निम्ति पो रहेछ। धर्मनिरपेक्ष भनेको साँचो धर्मनिरपेक्ष त होइन, यो त वास्तवमा निश्चित आफूलाई लाभ पुर्याउनेहरूलाई को धर्म प्रचार गर्नको लागि पो ल्याएको रहेछ कि भन्ने डिबेट भइरहेकै बेलामा त्यस बेला संयुक्त राज्य अमेरिकाका विदेश मन्त्रीले नेपालको विदेश मन्त्रीलाई बोलाउनु भयो र जुन ढङ्गले त्यहाँ प्रस्तुतिहरू भए कि नेपालले इन्डो पेसिफिक क्षेत्रमा केन्द्रीय भूमिका खेल्नुपर्छ भनियो, डिपिआरकेमा चाहिँ शान्ति प्रक्रियालाई अगाडि बढाउने, निशस्त्रीकरणलाई अगाडि बढाउने कुरामा नेपालले के भूमिका खेल्न सक्छ भन्ने जस्ता कुराहरू पनि उठे, यो अमेरिकन साइडका सञ्चारले बताउँछन् र यो आइरहेको छ। तर के भने हाम्रो पक्षबाट जुन ढङ्गले अमेरिकाको अपेक्षा थियो होइन, इन्डो पेसिफिक क्षेत्रमा नेपालले केन्द्रीय भूमिका खेल्नुपर्ने जुन अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ को विषयमा के भनियो होइन, अब त्यो मौन बसे जस्तो लाग्छ र डिप्लोमेसीमा मौन बस्नु भनेकै समर्थन गर्नु जस्तो हुन्छ। एक किसिमले सरकार चाहिँ त्यो ढङ्गले त्यो इन्डो पेसिफिक क्षेत्रको रणनीतिक जालोभित्र प्रवेश गर्न पुगेको भनेर नेपालीहरूले अनुमान गर्ने र त्यसलाई विरोध गर्न थालेको अवस्था हो। त्यस अवस्थामा यो भेनेजुएलाको केस अगाडि उठ्यो, जुन वास्तवमा यो सरकारले अहिले मैले भने बाह्य हस्तक्षेपको विरोध गर्ने र हरेक मुलुकका मामला आफ्नै जनताले हल गर्नुपर्छ भन्ने यो सरकारको मान्यता हो भने पनि, रुलिङ पार्टीको मान्यता हो भने पनि त्यही कुरालाई कसरी अभिव्यक्त गर्ने हो है सत्ताधारी पार्टीले, त्यो भनौँ न एउटा डिप्लोमेसीको कुरा हो, त्यो ध्यान दिनुपर्ने एउटा विषय हो। त्यसमा चाहिँ एउटा अपोजिसनमा रहने विद्रोहीले बोले जस्तो ढङ्गले उहाँले तिनै कुरालाई त्यस्तो भाषामा अगाडि ल्याइसकेपछि जुन भनौँ न त्यसप्रति भन्नु संयुक्त राज्य अमेरिका र अरू कतिपय क्षेत्रबाट त्यसप्रति रियाक्ट भयो होइन। र त्यसले हाम्रो मुलुक चाहिँ एक किसिमले इन्डो पेसिफिक क्षेत्रको जालमा पस्न गइरहेको सन्दर्भमा त्यस प्रकारको विरोध आउँदाखेरि अमेरिका लगायत अरू अरू पक्षबाट त्यसको विरोध हुनु स्वाभाविक थियो र यो डिबेट देशको राजनीतिमा सञ्चालित भइरहेको छ। र अब अहिले आएर जब यो भेनेजुएलाको वक्तव्यको प्रकरण आइसकेपछि अब इन्डो पेसिफिक क्षेत्रीय रणनीति र नेपालको परराष्ट्र नीति कति सन्तुलित भयो भएन, हामी कति असंलग्न तटस्थ भएर आफ्नो भनौँ न स्वतन्त्र विदेश नीतिलाई अगाडि बढाउन सक्यौँ भन्ने विषयको जुन छलफल बहस थियो त्यो अहिले ओझेल परेको छ र यो कुरा बाहिर आएको छ। र यसले डाइरेक्ट इम्प्याक्ट के पनि गरिरहेको छ भने यो रुलिङ पार्टीको जुन हिजोका दुईटा पार्टीहरू माओवादी केन्द्र र एमाले को बिचमा जुन एकीकरणलाई साङ्गठनिक ढङ्गले पूर्णता दिनुपर्ने जुन विषय हो यसमा यसले असर गरिरहेको देखिन्छ। अब हिजो छलफलमा नगरेर छलफलमा नल्याएर दुई दलका बिचमा रहेका मत भिन्नताहरूमा यो एउटा नयाँ जटिल कुरा थपिएको छ। यसले उहाँहरूको एकीकरण प्रोसेसलाई सघाउ पुर्याउनको भन्दा पनि यसले बाधा दिइरहेको देखिन्छ। त्यस कारण यो हिजोको उहाँहरूको जुन प्राविधिक सोच थियो गठबन्धन बनाउने, प्राविधिक सोच थियो पार्टी एकीकरण गर्ने, र त्यसले उहाँहरूलाई वास्तविक रूपमा पार्टी एकीकरण गर्ने र सरकारबाट मार्फत देश र जनताको हित अनुसार घोषणापत्रमा भने जसरी प्रतिबद्धतामा भने जसरी काम गर्ने जुन गर्नु पर्थ्यो त्यो नगरिएको कुरालाई, नगर्ने कुरालाई यसले साथ दिएको देखिन्छ। यस्तो यो डिबेटले ती जुन कुराहरू भइरहेका छैनन् गर्छौँ भनेर पनि ती नभइरहेका कुरालाई सच्याउने होइन, नयाँ नयाँ डिबेटमा फस्ने र जनताका आफ्नो वचन र जनताको अपेक्षा मुताबिक काम नगर्ने प्रवृत्ति चाहिँ त्यसमा हाबी भएको म देख्दछु।
समाचार माध्यमहरूलाई हेर्दा प्रचण्डले आफ्नो बार्गेनिङ पावर बढाउनको लागि यो विज्ञप्ति निकालेको हो भनेर पनि आइरहेछ होइन। यो कस्तो बार्गेनिङ पावर देख्नुहुन्छ यसमा, अलि जनताले बुझ्ने शैलीमा बताइ।
होइन, यो एउटा कुरा किन अब मैले अघि भने, यो मैले अघि प्रश्न गरेको थिएँ, यो वास्तवमा उहाँहरूको मनैदेखि आएको साँचो ठिक भए पनि बेठिक भए पनि मनैदेखि आएको कुरा हो कि यो एउटा देशभित्र पनि एउटा रणनीतिको रूपमा, देश बाहिर पनि एउटा रणनीतिक रूपमा आएको विषय हो। यो बडो गौर गरेर हेर्ने जाँच्नै पर्ने कुरा हो। यो समयक्रममा यो प्रश्नै पनि हुँदै जाला। अब उहाँले मलाई लाग्छ यदि उहाँहरूले यसलाई एउटा मान्यताको आधारमा अन्तस्करणदेखि नै अब एउटा दुवै अध्यक्षका आफ्ना अभिव्यक्तिहरू आएका हुन् भने त्यसलाई मिलाउन कुनै अप्ठ्यारो होइन। उहाँहरूले सिन्सियरली देश, जनता, राष्ट्र, उहाँहरूको पार्टीको भलाइलाई मध्यनजरमा राखेर कहाँबाट बढी भए, कहाँबाट कमी भए, के भए भन्ने विषयमा छलफल गर्ने हो भने त्यो पहिले आएर उहाँहरूले हल गर्न सक्ने हो। तर त्यो हो जस्तो मलाई लागिरहेको छैन। त्यो हल गर्नुभन्दा पनि त्यो बढ्दै गएको म देखिरहेको छु। एक र यसले जस्तो भनौँ उहाँ सरकारको पर्फर्मेन्समा पार्ने, सरकारको गतिविधिले कोर्स बदल्नुपर्ने, सच्याउनु पर्ने कुरालाई व्यवस्था गर्ने होइन जस्ता कुराहरू नै मै यसले चाहिँ साथ दिएको छ। अब यो पनि हुन सक्ला कि जस्तो भनौँ केही समय अगाडि दुईटा अध्यक्षहरू नङमासु जस्तो मिलेर एकले अर्कालाई सपोर्ट गर्नुहुन्थ्यो। अहिले एउटा अध्यक्षले अर्को प्रधानमन्त्री अध्यक्षका को नेतृत्वको सरकारका गतिविधिप्रति चाहिँ अब भनौँ न त्यो कटु तीक्ष्ण टिप्पणीहरू, आलोचना र विरोधहरू गर्न थालेको स्थिति देखिन्छ। अब यो एउटा कुरा के भने यो विषयबाट डिबेट बढ्दै जाने क्रममा जुन ढङ्गले हिजो खुब मिलेर नङमासु जस्ता भएका दुईटा अध्यक्षहरू चाहिँ मध्ये प्रचण्डजीले विरोध गर्न सुरु गर्नुभएको छ। यो विरोध गरेर उहाँले अब भनौँ न प्रधानमन्त्री अध्यक्षबाट केही कन्सेसन खोजेको हो कि, अब यो पनि अन्दाज गर्न सकिन्छ कि म यसलाई मिलाउँला, अब तपाईँले यस्तो गर्नु पर्यो होइन। अब जस्तो कि अहिले शान्ति प्रक्रियाको सम्बन्धका कुराहरू छन्। अब शान्ति प्रक्रिया जुन स्पिरिटबाट हिजो सुरु भएको थियो त्यो स्पिरिटबाट अगाडि जानुपर्छ। त्यसमा काहीँ काहीँ कोही कमजोरी छन् भने यस्तो खेल खेल्नु उचित हुन्छ भन्ने मलाई लाग्दैन। यदि केही कमी छन् भने उनीहरू होइन अध्यक्षहरू बसेर, पार्टीको लिडरसिप बसेर, केन्द्रीय समिति बसेर गम्भीरतापूर्वक छलफल गर्न सक्छ। कैयौँ इस्युहरूमा अब यो पार्टी एकीकरण भएदेखि यता त्यो हिजो दुईटा पार्टी मिलेर जुन नेकपा नेकपा बनेको छ त्यो नै डिफङ्क जस्तो छ।
केन्द्रमा केही केन्द्रीय समिति बनेका छन् तर केन्द्रीय सदस्यहरूले जिम्मेदारी पाएका छैनन्। अब त्यो पोलिट ब्युरो छ, स्थायी समिति छ, तर त्यहाँदेखि तलको प्रदेश कमिटी हुन् या जिल्लाका त्यहाँभन्दा तलका कमिटीहरू हुन्, ती सबै डिफङ्क छन्, विघटित छन्। त यो स्थिति रहेको हुनाले अब ठुल्ठुला इस्युहरू आउँदा यो त पार्टी बहुदलीय प्रणालीमा पार्टीको सरकार हुन्छ भने पार्टीले सरकारका नीतिहरू बनाउनेमा महत्त्वपूर्ण भूमिका खेल्दछ। त अहिले जस्तो नागरिकता ऐन सम्बन्धी कुरा नै भन्नुहोस् होइन, अहिले जुन ढङ्गको नागरिकता 63 सालको नागरिकता ऐन संशोधन गर्ने विधेयक आएको छ, त्यो विधेयक अत्यन्त डिफेक्टिभ छ होइन। त्यसले अङ्गीकृत वैज्ञानिक आधारमा गरिने अङ्गीकृत नागरिकता दिने कुरालाई पनि संविधानको स्पिरिट विपरीत त्यसलाई खुकुलो बनाइरहेको छ। हिजो विभिन्न ढङ्गले जस्तो 63 सालको जनआन्दोलनपछि, 63-64को जनआन्दोलनपछि एउटा काम नागरिकतामा लाई संशोधन गर्ने र धेरैभन्दा धेरै मानिसहरूलाई, चाहे नेपाली नागरिक हुन् चाहे बाह्य मुलुकका नागरिकहरू हुन्, उनीहरूलाई बढीभन्दा बढी नागरिकता दिने गरी जन्म चैत मसान्त 2046 सालभित्र जन्मिएर नेपालमा बस्नेलाई जन्मसिद्ध नागरिकता दिने जुन कुरा गरियो, त त्यो जुन सहमति बन्यो त्यसअनुसार अन्तरिम संविधान बन्यो, 63को त्यो नागरिकता सम्बन्धी ऐन पनि बन्यो र त्यस अन्तर्गत 63 साल 46 सालको चैत मसान्तभित्र जन्मने भनौँ 20-25% भनौँ सबैले पाउँदा 20-25% जति टोटलमा पायो होला, तर नेपाल बाहिर रहने विदेशी नागरिकहरूले कागजपत्र मिलाएर 75-80% जति मानिसहरूले कृत्य ढङ्गले नागरिकता लिएका छन्। अब विगतमा पनि भएका कतिपय आयोगहरूलेबाट वितरण गरिएका नागरिकताहरू चाहिँ सर्वोच्चले जितेन्द्रनारायण देवको नेतृत्वमा भएका 34,000 भन्दा बढी वितरित नागरिकताहरू चाहिँ त्यसलाई खारेज गरेको छ, तर ती खारेज भएका छैनन्। अरू विभिन्न माध्यमबाट चाहिँ नक्कली नागरिकताहरू, कृत्य नागरिकताहरू वितरण भइरहेको सूचना प्राप्त गरिन्छ होइन। यस्तो स्थितिमा अहिले जुन ढङ्गले सरकारले हिजो जन्मसिद्ध नागरिकता हुनेहरूका सन्तानहरूलाई सबैलाई वंशजको नागरिकता दिने ढङ्गले अहिलेको ऐन संशोधन ल्याएको छ र हामी सबै देशवासीको कुरा के हो, नेकपा मालेको पनि कुरा के हो भने यो हिजोको सहमति अनुसार जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिनुपर्छ। तर त्यो दिनुभन्दा अगाडि त्यो जन्मसिद्ध नागरिकहरू जसरी जन्मसिद्ध नागरिकताको वितरण भएको छ, गलत ढङ्गले चाहिँ लाखौँको सङ्ख्यामा विदेशीले पाएको चर्चा छ, यो कुराको ठेगान नलगाइकन, यसको अध्ययन नगरिकन एउटा न्यायिक आयोग बनाएर जन्मसिद्ध नागरिकता वितरण हुने अथवा लिने क्रममा जति लाखौँको सङ्ख्यामा भनिन्छ 34 लाख 40 लाख, यति ठुलो सङ्ख्यामा भारतीय नागरिकहरूले नेपालको नागरिकता लिएका छन् भन्ने भारतीय नेताहरूकै मुखबाट पनि यो अगाडि आइरहेको छ। यस्तो स्थितिमा त्यो वास्तविकता के हो, त्यसको छानबिन हुनु पर्यो। हो, नेकपा माले पनि अब जे होस्, जुन पृष्ठभूमिमा जुन ढङ्गले हिजो त्यो 62-63को आन्दोलनपछि चैत मसान्त 2046 साल भित्र जन्मिएर नेपालमै बसोबास गर्नेलाई जन्मसिद्ध नागरिकता दिने कुरा गरियो, यो कति ठिक कति बेठिक गरियो भन्ने एकछिन त्यसलाई छोडिदिउँ बहस। तर त्यो सहमति जुन गरिएको छ त्यो सहमतिलाई नै उल्टाउनुपर्छ भनेर नेकपा माले पनि भनिरहेको छैन। त्यो धेरै आलोच्य विरोधका विषय पनि छ। त्यो एउटा परिस्थितिमा त्यो बन्यो भने त्यसअनुसार चैत मसान्त 46 साल भित्र जन्मिएर यहीँ बसोबास गर्ने बाकै नेपालमै बसोबास गर्नेहरूले कति नागरिकता पाए र कति त्यसको नाममा विदेशीहरूले पाए, यसको छानबिन हुनुपर्छ। र हामी त्यो यहीँ 46 साल चैत मसान्तभित्र जन्मिएर यहीँ बसोबास गर्ने कोहीले पनि पाएको नागरिकतालाई खारेज गर्नुपर्छ भन्ने नेकपा मालेको पनि कुरा होइन। अहिले जुन नागरिक समाजबाट आवाज उठेको छ एउटा आयोग बन्नुपर्छ भन्ने कुरा, त्यसको पनि त्यसलाई चाहिँ खारेज गर्नुपर्छ, त्यो सहमतिलाई खारेज गर्नुपर्छ भन्ने कुरा होइन। कुरा के हो भने त्यो सहमतिलाई लागू गर्ने क्रममा जुन ज्यादती भएको छ, जो गलत भएको छ, त्यसलाई मात्रै हटाउनु पर्ने हो। त्यसकारण जन्मसिद्ध नागरिकता लिने क्रममा, वितरण हुने क्रममा जुन ढङ्गले लाखौँको सङ्ख्यामा विदेशीहरूले नागरिकता पाएका छन् त्यसको छानबिन नगरिकन, गलत ढङ्गले नागरिकता लिनेलाई खारेज नगरिकन, सही ढङ्गका त्यस्तो नागरिकता जुन हुन् त्यसलाई आइडेन्टिफाई नगरिकन, हिजो गलत ढङ्गले वितरण भएको नागरिकता र सर्वोच्चले खारेज गरेका नागरिकतालाई साँचो अर्थमा खारेज नगरिकन अब उनीहरूका सन्तानलाई नागरिकता दिने कुराले एकैचोटि दशौँ लाखको सङ्ख्यामा विदेशीहरूले नेपालको नागरिकता पाउने एउटा खतरा छ र देश भनौँ न विदेशी नागरिक विदेशी नागरिकहरूको मतले उनीहरूको सङ्ख्याले देश भरिने देखिन्छ र यो देशको राष्ट्रियता, यसको स्वतन्त्रता, सार्वभौमिकता रक्षाको निम्ति ठुलो चुनौतीपूर्ण कुरा हो। त्यसकारण यतापट्टि सरकारको ध्यान गएको छैन। अहिले जुन ढङ्गले विधेयक प्रस्तुत भएको छ, यद्यपि समितिमा केही कुराहरू उठेका छन्, म धन्यवाद दिन्छु सबै सांसद मित्रहरूलाई जसले बिस्तारै कुरालाई गम्भीरता साथ लिन थाल्नुभएको छ, त्यसलाई रोक्ने थाल्नुभएको छ। र हिजै मात्रै पनि कैयौँ भनौँ न रुलिङ पार्टीका कैयौँ सांसदहरूले, 40 भन्दा बढी सांसदहरूले पहिले आयोग बन्नुपर्छ र गलत ढङ्गले पाएका नागरिकतालाई खारेज गरेर सही ढङ्गले पाएकालाई कायम गरेर अनि मात्रै उनीहरूका सन्तानलाई तब मात्रै नागरिकता दिने ढङ्गको ऐन बन्नुपर्छ लगायतका अरू यो विधेयकमा आएका गलत कुराहरू को विषयमा कुरा उठाएका छन्। मैले के भन्न खोजेको भने यति महत्त्वपूर्ण कुराहरूमा त्यो रुलिङ पार्टीभित्र छलफल हुँदैन, किनभने कमिटी नै पार्टी नै डिफङ्क जस्तो छ। केन्द्रीय कमिटीमा छलफल हुनुपर्ने हो, त्यसको पोलिट ब्युरोमा, त्यसको स्थायी समितिमा छलफल हुनुपर्ने हो। यति महत्त्वपूर्ण कुराहरू देशमा विदेशी नागरिकको यस्तो बिगबिगी बढेको बेलामा, बढिरहेको बेलामा संसदमा त्यसलाई सहयोग गर्ने गरी, त्यसलाई मद्दत पुर्याउने गरी आएको नागरिकताको विषयमा, त्यो विधेयकको विषयमा यत्रो चर्को आवाज उठिरहेको बेलामा उहाँहरूले बैठक गर्नुपर्ने हो। अब जस्तै नेपालले चाहिँ जानी नजानिकन यसले एकपछि अर्को गर्दै चाहिँ चिप्लिँदै चिप्लिँदै यो इन्डो पेसिफिक क्षेत्रको रणनीतिमा, इन्डो पेसिफिक रणनीतिमा यो चिप्लिँदैछ, यो फुस्किँदैछ र नेपालको स्वतन्त्र असंलग्न तटस्थ स्वतन्त्र परराष्ट्र नीति जो चाहिँ हाम्रो भूराजनीतिलाई मध्यनजरमा राख्दै, हाम्रो राष्ट्रिय हितलाई मध्यनजरमा राख्दै संयुक्त युनाइटेड नेसनको बडापत्रको आधारमा जुन चल्नुपर्ने हो त्यसबाट यो चिप्लिन खोजिरहेको छ भन्ने कुरा आइरहेको छ। यो विषयमा रुलिङ पार्टीभित्र छलफल हुँदैन। यो त रुलिङ पार्टीभित्र छलफल हुनुपर्ने कुरा हो, कुनै एउटा या एकजना या दुईजना अध्यक्षहरूको मात्रै यो विषय होइन। त्यसकारण यति ठुला विषयहरूमा जुन पार्टीले छलफल गर्न सकेको छैन, त्यस रुलिङ पार्टीले छलफल गर्न सकेको छैन, नेकपाले छलफल गर्न सकेको छैन, त्यसको एउटै कारण के हो भने यो पार्टी डिफम छ। यसले जेठ 3 2075 सालमा एकीकरणको नाउँमा केन्द्रमा एउटा कमिटी बनाउने र केन्द्रका केही निकाय बनाउने, तर प्रदेश जिल्ला त्योभन्दा तल कुनै कमिटी, सबै कमिटीलाई भङ्ग गर्ने, अब वर्गीय जनसङ्गठनहरूको कुनै पुनर्गठन नै नगर्ने जुन काम गरिरहेको छ, यसले गर्दा नै यति महत्त्वपूर्ण विषयहरूमा देशको लाइफलाइन जस्तो अर्थतन्त्रको विषयमा, यो नागरिकताको विषयमा, देशको सात सिमाना मिचिएका छन् त्यसको विषयमा, परराष्ट्र नीतिको विषयमा, यो जुन हामीहरूले भनौँ न अब BRI belt and road initiative चिनको महापरियोजनामा हामी सिग्नेटरी भएका छौँ, त्यसबाट भनौँ न हामीले कुनै निश्चित महत्त्वपूर्ण परियोजनाहरू पारित गराएर कार्यान्वयन गराउने सन्दर्भमा, लिपुलेकको सन्दर्भमा यी विभिन्न कुराहरूमा रुलिङ पार्टी कुरै गर्दैन, छलफलै गर्दैन र यी दिशामा यी कामहरूमा यो सरकारले गर्नुपर्ने काम गरिरहेको छैन। यसले यसको क्रियाकलापले गलत कुराहरू चाहिँ देशमा बढिरहेका छन् यी क्षेत्रहरूमा। त्यसकारण यो जुन अहिले एसिया यो जुन भेनेजुएला प्रकरणमा जुन अभिव्यक्ति आयो, त्यो अभिव्यक्ति त्यो वास्तवमा अब भित्रै इमान्दारतापूर्वक काम गर्दा गर्दै अभिव्यक्तिमा भएका कमजोरीबाट भएका हुन् कि, त्यो कुनै रणनीतिको रूपमा अगाडि आएको हो कि, देशभित्रै कुनै निश्चित अभिष्ट पुरा गर्नको निम्ति, देश बाहिर कुनै अर्को अभिष्ट पुरा गर्नको निम्ति आएको हो कि, यो निर्कोल हुन बाँकी छ। तर सबभन्दा ठुलो कुरा के हो भने यो जुन हिजो पनि यो नेकपाले, यो डबल नेकपाले तात्कालिक राजनीतिलाई पनि महत्त्व नदिकन, राजनीतिक सैद्धान्तिक कुरालाई महत्त्व नदिकन बिल्कुल सत्ता प्राप्तिको निम्ति मात्रै गठबन्धन गर्यो, बिल्कुल सत्ता रक्षा गर्नको निम्ति मात्रै एकीकरण गर्ने काम गर्यो र त्यो काम गर्ने क्रममा पार्टी नै डिफाङ गरिरहेको छ। र अहिले यो हिजोका ती डिबेटले गर्दा यो पार्टी पुनर्गठित भइरहेको छैन, होइन, यो एकीकृत भइरहेको छैन र यसमाथि अब नयाँ थप विवाद थपेर यसले यो पार्टीको एकीकरणमा नै असर पुर्याउनेछ र एमाले र माओवादी केन्द्रको एकीकरण चाहिँ ढिलो भयो भने के हुन्छ त भन्दा मैले अघि नै भनिसकेँ, त्यो पार्टीले पोलिटिकल्ली सोच्न छोड्छ। जस्तै अघि मैले भने यो चाहे त इन्डो पेसिफिक रणनीतिको सन्दर्भमा होस्, चाहे नागरिकताको सम्बन्धको कुरालाई होस्, चाहे अर्थतन्त्र सम्बन्धी कुरा होस्, होइन, चाहे अहिले हिजो भनिएका अगाडि सारेको निर्वाचन घोषणापत्र र प्रतिबद्धताहरू अनुसार काम गर्ने विषय हो। यस्ता महत्त्वपूर्ण कुराहरूमा त्यो पार्टीको बैठकमै छलफल चलिरहेका छैनन्। त्यो पार्टी यी विषयहरूबाट यी विषयहरू बिग्रिरहेका छन्, भत्किरहेका छन्, कार्यान्वयन भइरहेको छैन, गलत भइरहेको छ, तर पार्टी तमासा हेरेर बसिरहेको छ। त्यसकारण यो जुन डिबेट आएको छ, पहिलो कुरो त तपाईँले अघि नै भन्नुभयो, यो भनौँ न एउटा काम गर्ने दौरानमा भएका स्वाभाविक भुल त्रुटि मात्रै हो कि यो कुनै पक्षले अगाडि सारेको एउटा रणनीतिक दाउपेच हो भन्ने जुन प्रश्न छ, यी जेसुकै भए पनि यो दाउपेच पनि हुन सक्ने ठुलो खतरा म देखिरहेको छु, होइन। मैले अघि भनिसकेँ त्यसका पक्ष लाग्ने। अब यो स्वाभाविक कामको दौरान भएका त्रुटि मात्रै हुन सक्छ, यदि त्यो हो भने यसलाई सच्याउनु पर्ने हो। तर यी जेसुकै भए पनि जुन ढङ्गले यो कुरा आयो, यसले यो पार्टीको एकीकरणमा नै परोक्ष ढङ्गले बाधा पुर्याइरहेको छ। त्यसले गर्दा त्यसले देश चाहिँ ठगिरहेको छ। देशले जुन जुन परराष्ट्र नीतिको सन्दर्भमा, विकास निर्माणको सन्दर्भमा, होइन, नागरिकताको सन्दर्भमा, देशका राष्ट्रिय हित रक्षा गर्ने सन्दर्भमा, बीआरआईमा सिग्नेटरी भइसकेपछि त्यस अन्तर्गत कार्यान्वयन गर्नुपर्ने सन्दर्भमा, लिपुलेखमा जुन सार्वभौमिकता मिचिएको छ त्यसलाई करेक्सन गर्ने सन्दर्भमा जुन काम यो सरकारले गर्नुपर्ने हो, यो पार्टीले जुन यी विषयहरूमा गम्भीरतापूर्वक लिनुपर्ने हो, यो विषयले गर्दा एकीकरण परसरेको छ र एकीकरण परसर्नाले मैले अघि चर्चा गरेका विषयहरूमा यो पार्टी गम्भीर, जनताले राष्ट्रले हानि नोक्सानी भोग्नु परिरहेको छ।
अब केही बुद्धिजीवीहरूको कुरा सुन्दाखेरि यो देशमा विषयान्तर गरिन्छ, प्रमुख मुद्दालाई होइन ओझेलमा पार्नको लागि भनिन्छ। जस्तो कि तपाईँले सीमा मिचेको कुराहरू निकाल्दा लिम्पियाधुरा पानीको कुरा निस्किँदाखेरि एकजना बालिकाको बलात्कारको कुरा निकालेर त्यसलाई ओझेलमा पारियो। त्यसपछि वाइट बडी जस्ता काण्डहरू आउँदा बम दिदी बहिनीहरूलाई अगाडि सारेर मिडियालाई मिसगाइडेड गरियो भन्ने। अब अहिले यो इन्डो पेसिफिक स्ट्राटेजी, एनसेल कर प्रकरण यस्ता ठुला घटनाहरू हुँदा यो भेनेजुएला प्रकरण जो हल्का रूपमा सतहमा आएर बढी चर्चामा ल्याइन्छ भनेर अलिकता यो विषयान्तरको कुरालाई अलिकता औँल्याउनु खोज्नु भएको छ। तपाईँले यी घटनाहरूलाई यस्तो विषयान्तर भइरहेको छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अनि अब एउटा कुरा के हो भने विषयान्तर त भइरहेकै छ, तपाईँले भनिसक्नुभयो होइन। अब यो कति कति धेरै यो सोची विचारिकन विषयान्तर गरिएको हो र कति संयोगले यस्तो भएको हो भनेर जनताले खुट्याउनुपर्छ र त्यो खुटिन्छ पनि समयक्रममा। तपाईँले भने जस्तै होइन, अब त्यस्तो कुराहरू उठिरहेको बेलामा होइन, अब विभिन्न एउटा विषयमा डिबेट देशमा चलिरहेको छ, अर्को विषय फुत्त अगाडि आउँछ र त्यो डिबेट ओझेलमा पर्छ। त यो एकपछि अर्को तिन चारवटा तपाईँले घटना उल्लेख गर्नु हो होइन, एउटा होला दुईटा होला, तर पटक पटक यस्तो भइरहनाले यो योजनाबद्ध ढङ्गले भएको हो कि यस विषयमा हामीहरू पनि गम्भीर छौँ होइन। हामीले यो विषयमा प्याच्चै एउटा निष्कर्षमा पुगिहाल्नुभन्दा होइन, कहिले कहिले संयोगले पनि यस्तो हुनसक्छ, तर एउटै कुरो पटक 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 दोहोरिरहन्छ भने त्यसको पछाडि केही न केही संयोगभन्दा बाहेक अरू केही न केही कारण हुनसक्छ। त्यो योजनाबद्ध एउटा ट्याक्टिस हुनसक्छ होइन, विषयान्तर गर्ने योजना हुनसक्छ। यो विषयमा होइन देशको ध्यान जानुपर्छ, देशका नागरिकहरूको, देशका भनौँ न सबै प्रतिपक्षी दलका नेताहरूको, हाम्रो पनि नेकपा एमालेको पनि ध्यान जानुपर्छ। यो किन यस्तो भइरहेको छ, यो चाहिँ योजनाबद्ध त होइन। अब मलाई के लाग्छ भने जस्तो अब निर्मलाको हत्याकाण्ड धेरैले भन्छन् कि जहाँबाट उनी हराएकी थिइन् र जसले त्यो दोषका अपराधका प्रमाणहरू मेटेका थिए त्यहाँबाट सुरु गर्ने हो भने त सजिलै पत्तो लाग्न सक्छ भन्ने जनसाधारणको धारणा छ। म पनि त्यसमा सहमत छु। सरकार यो किन गर्दैन? अब विगतमा जुन मैले अघि भने जुन केही सकारात्मक कामहरू गर्यो, चाहे यो 33 किलो सुनकोमा होस् अथवा आइएनजीहरूलाई अनुगमन गर्ने कुरा होस्, यता विभिन्न कामहरू गरे, त्यो विषयमा त्यसलाई छोडेर सरकारले अर्को बाटो लियो, किन यस्तो हुन्छ? अब अहिले जुन ढङ्गले इन्डो पेसिफिक क्षेत्रमा नेपाल चिप्लियो कि यो गलत भयो भनेर आवाज उठिरहेको बेलामा यो भेनेजुएलाको वक्तव्य आयो र यसमा देश चाहिँ अनावश्यक ढङ्गले यसमा केन्द्रित हुनु परेको छ होइन। त्यही कारण यो वास्तवमा यो रुलिङ पार्टी, किनभने यो रुलिङ पार्टीले भन्छ एक थोक गर्छ अर्को थोक, त्यसले गर्दा यसले चाहिँ आफ्ना गल्ती कमजोरीहरूलाई एकपछि अर्का गल्ती कमजोरीहरूलाई ढाकछोप गर्नको निम्ति यस्तो विषयान्तर गर्ने काम त गरिरहेको छैन। यसमा धेरै सम्भावनाहरू छन्। यो हामीलाई पनि यसमा गम्भीरतापूर्वक सोच्नुपर्ने र यसलाई हो होइन यसको सत्यापन गरिनुपर्ने हामी पनि ठान्दछौँ र म अपिल पनि गर्छु सबैले यस्तो गरौँ, किनभने ढाँटेको कुरो काटे मिल्दैन, हो रहेछ भने यो फेला पर्छ।
अन्तिमतिर छु। प्रचण्डको प्रेस विज्ञप्ती प्रकरण अमेरिकी राजदूतसँगको भेटघाटसम्ममा टुङ्गिन्छ या यसले अरू कुनै मोड लिन्छ? तपाईँलाई के लाग्छ यसमा चाहिँ?
अनि एउटा कुरा के हो भने जस्तो भनौँ, अब कतिपय कुराहरू यो दुईटा अध्यक्षहरू बिचमा अब कसरी यो विवाद, मत भिन्नता, अब यो दृष्टिकोणमा रहेको भिन्नतालाई उहाँहरूले सल्ट्याउने हुन् र कसरी यसलाई उहाँहरूले भनौँ न लिने हो, त्यसले धेरै कुरामा प्रभाव पार्छ। एक कुरा। दोस्रो कुरा त वक्तव्यबाट डाइरेक्ट रियाक्टेड भएको युनाइटेड स्टेट्स अफ अमेरिका हो होइन। अब प्रधानमन्त्रीसँग र अर्को अध्यक्ष केपी प्रचण्डजीसँग कुरा गरिसकेपछि के के कुराहरू त्यहाँ भए र उनीहरूले त्यसमा कति सन्तुष्टि पाए या पाएनन्, त्यसबाट पनि भनौँ न यसको निर्धारण हुने हो होइन। यो हेर्दै जाने कुरा हो। मलाई के लाग्छ भने अब कुनै आन्तरिक अथवा बाह्य रूपमा कुनै अभिष्टहरू प्राप्त गर्नको निम्ति यी यस्तो वक्तव्य प्रकरण आएको भए र ती अभिष्टहरू प्राप्त हुन थालेका होलान् र त्यस्तो भयो भने मलाई लाग्छ उनीहरू भने यो कुरा बिस्तारै सेलाउन पनि सक्छ होइन। र अर्को तपाईँले भने जस्तो अर्को एउटा नयाँ चिजमा देश प्रवेश गर्ला।
त्यो कस्तो नयाँ चिज?
अनि यो जुन ढङ्गले एकपछि अर्को देश अहिले यति धेरै कुराहरू छन् होइन, जो केही केही कुराहरू, केही सकारात्मक कुराहरू यो कन्ट्रिब्युसनको आधारमा भनौँ न सुरक्षा दिने, सामाजिक सुरक्षा दिने जस्ता कुराहरू, अहिले रोजगारी जस्ता कुराहरू केही सकारात्मक आए पनि अब ती सकारात्मक कुराहरू कसरी कार्यान्वयन हुने हो, कुरा सकारात्मक भएर मात्रै हुँदैन, मुख्य कुरा त कार्यान्वयनमा बाट त्यसलाई हेरिनुपर्छ। यी दुवै कुराहरू कसरी कार्यान्वयन हुने हो, समयक्रममा ती उद्घाटित होलान्। र मलाई के लाग्छ भने जतिसुकै उल्झाए पनि अल्मल्याए पनि यी कुरा त जीवित छन्, चाहे त्यो निर्मलाको केस होस्, चाहे व्हाइट बडीको केस होस्, चाहे ती विभिन्न भ्रष्टाचारका केस हुन्। अहिले स्थानीय तहमा जुन ढङ्गले व्यापक रूपमा भ्रष्टाचार छ र सबभन्दा बढी क्षेत्र हिजो कुनै कुनै कार्यालयहरू हिजो माल थिए, शिक्षा थियो, माल थियो, अब अहिले स्थानीय तह भयो भनेर अख्तियार दुरुपयोगकै आयुक्तहरू पनि भनिरहनु भएको छ होइन। त्यसैले देशव्यापी रूपमा चाहिँ जुन भ्रष्टाचारको एउटा लहर चलेको छ, यसले यी विषयहरू आउलान् र मलाई जतिसुकै अल्मल्याए पनि यी कुराहरू टुङ्गिँदैन, यी कुराहरू उड्छन् र अहिले यसलाई केही पोस्टपोन गरौँ होला होइन, यसलाई अलिकति जुन गरम गरम बस्थ्यो त्यसलाई अलिक परसार होला, तर ती कुराहरू चाहिँ जुन दोष नै हुन् र ती दोषहरू चाहिँ अजिङ्गर भएर आउँछन् र त्यस विषयमा झन् चर्को आवाज उठ्नेछ। त्यसलाई मत्थर पार्नको निम्ति, त्यसलाई पन्चाउनको निम्ति, ओझेल पार्नको निम्ति अर्को कुनै गिमिक आउला, त्यो मैले भन्न खोजेको त्यो त्यस्तो पनि हुनसक्छ। कुनै कुनै एउटा नयाँ विवादास्पद कुरा भएर यी घटनाहरूलाई पन्चाउँदै गए पनि तिनीहरूको दुष्प्रभावहरू त जम्मा हुँदैछन्, एकुमुलेट हुँदैछ, जम्मा हुँदैछ र एक दिन तिनीहरू एकमुष्ट भएर विस्फोटक ढङ्गले अगाडि नआउन् भन्नको निम्ति अर्को कुनै गिमिक गर्न सकिन्छ।
हस्, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सीपी मैनालीज्यूलाई धेरै धेरै धन्यवाद।
र म तपाईँलाई धन्यवाद दिन्छु र सत्ताधारी दलले हाम्रा र हामी जस्ता नागरिकहरूका, प्रतिपक्षहरूका विचार भावनालाई गम्भीरता साथ सुनोस् र आफ्ना गल्तीहरूलाई सच्याओस् र उसले दुर्घटनामा देशलाई नठेलोस् भन्ने म आफ्नो विचार राख्न चाहन्छु। धन्यवाद।